हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको चाहिँ मेरो डे अफ अनि नानीहरूको पनि सबैको स्कुल छुट्टी छ। अहिले चाहिँ यहाँ हाफ टर्म चलिरहेको छ, त्यही भएर चाहिँ हामी सबैजना चाहिँ घरमा भेला भएर चाहिँ आज चाहिँ स्पेसल नेपालबाट पठाइदिनु भएको उसको साथीले याङबेन यानि कि झ्याउ चाहिँ सुँगुरको मासुमा होइन पुरा आन्द्रा भुँडी सुडी मिसाएर रक्ती लगाएर चुइँ चुइँ भुटेर चाहिँ खानु गइरहेको छौँ।
झ्याउ।
भिडियो फुल वाच गरिदिनु होला र तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला भन्ने पुरा आशा राखेको छौँ। भन्दै हामी यहाँबाट सुरु गरौँ होइन त पकाउनु।
ओके,
यस, हाम्रो घरमा चाहिँ सबैजना एकदम बोसो लभर छ होइन, त्यही भएर चाहिँ पुरा बोसै बोसो भएको मात्रै लिन्छौँ कि हामी चाहिँ मासु सबैले त्यस्तै मन पराउँछ। सो
यो चाहिँ हो याङबेन झ्याउ, यानि कि झ्याउ। तर यसलाई चाहिँ झ्याउ पकाउनुलाई चाहिँ फेरि झ्याउ नै हुने रहेछ क्या। त्यही भएर सुरुमा चाहिँ पानीमा नुन बेसार लगाएर यसलाई मजाले उमालेर यसको पहिलो पानी फ्यालेपछि मात्रै मिठो हुने रहेछ, नत्र तितो हुने रहेछ क्या। अस्ति एकचोटि अलिकति ट्राई गरेको है, तितो भएर त गाह्रो भएन। यतिले पुग्छ है हामीलाई बुढा। बेसार होइन अलिकति कता गयो मेरो स्पुन त, निस्किनै मान्दैन त। अलिकति मजाले उम्लेपछि
नबनाउनु हुन्छ, सबैले बनाउन आइरहन्छ।
पानी अलिक कम भयो तर यता चाहिँ मेरो कालो दाल पाक्दैछ है,
अनि हामी चाहिँ फेरि पालकको साग पनि खानु गइरहेको छौँ है त। आज Spanish one and only my favourite सागमा पर्छ यो पनि।
रेडी भयो। अब यसलाई म चिसो पानीले धोएर राख्छु है साइडमा। त्यत्तिकै रेडी भएको छैन नि त, त्यही भएर छैन गएको हो।
भिटामिन त सबै गएको थियो।
ल अब म चाहिँ मासु पकाउनु गइरहेको छु है। यो चाहिँ हल्का प्याज र मिर्च ब्राउन मात्रै हाल्नुपर्छ, अलरेडी बोसो छ। यो चाहिँ अलरेडी उसिनेर राखेको थिएँ कि त्यही भएर अलिक पछाडि हालेको कि पाकेकै छ यो चाहिँ होइन।
पुरै खानु हुन्छ है।
एकछिन यो चाहिँ यहाँ साग छोरो हुन्छ, पाक्यो, धेरै पकाउनु पर्दैन कि यसलाई,
काँचो
अल्छाउन मात्र।
आमा, यो आन्द्रा भुँडी त पुरा नाम्सु भयो त बुढी।
यस्तो हो, बनाउँछ मसला हाल्नुपर्छ नि त, मसला पनि बनाएको छैन
आन्द्रा भुँडी खानु चाहिँ मिठो है, तर कस्तो गरम पकाउँदाखेरि चाहिँ क्या
पकाउनु मात्रै हो, एकछिन मात्रै हो, त्यसको त्यो कच्चापन नगइन्जेल मात्रै हो। ल
त्यही त, खानु त मिठो हुन्छ, पकाउँदाखेरि चाहिँ अलिकति नाम्सु हुन्छ क्या आन्द्रा भुँडी चाहिँ।
मैले चाहिँ यसमा सादा जिरा मात्रै तड्काएको छु ल, हल्का केही नहालेको।
नुन त हाल्यो हो।
नुन त हाल्नु पऱ्यो नि त, बच्चाहरूले खाँदैन कि फेरि पिरोहरू हाल्यो भने।
ए बाक्लो होला त्यो।
पानी हाल्नुपर्छ नि त, अन्डा दिन्छ
नुन त अघि हालेको त हो।
छैन हालेको मैले नुन। नुन हालेको छुइनँ हौ म, पकाउने मान्छेलाई कन्फ्युज नगर न यहाँ।
यो झेउमा पो हालेको छ होला।
कासिनु थाल्यो है मसला। यो चाहिँ जिम्बु।
दामी लाग्छ मलाई जिम्बुको बास्ना है।
आमाबाबामा जिम्बुको टेस्ट नै अर्कै हुन्छ क्या, स्मेल। अब चाहिँ पर्फेक्ट टाइमिङ भएछ है ब्लड र अनियन हाल्ने। टमाटर पनि गल्यो पाक्यो, मासु पनि लगभग पाक्यो। अब यो याङमानलाई पनि हालिदिएँ है त मैले, ठिक्क भयो। पानी पनि तैँले गरेको रहेछ त मजाले।
आहा, झेउ बबाल मिठो हुन्छ।
तिम्रो फेभरेट होइन त? अब यसमा टक्क माथि सौँफ हाल्नुपर्छ कि झन् मिठो हुन्छ। सौँफ हालेको मनपर्छ कि तिमीलाई धनियाँ हालेको मनपर्छ बुढा?
त्यो
म त सौँफ मनपर्छ।
के कोठाको त्यो चाहिँ के हो?
यो कस्तो सौँफ ल्याएको थिएँ क्या मैले नेपाली पसलबाट, त्यो धेर भएर अब के गर्नु, बाहिर राख्यो भने बिग्रिहाल्छ, अनि काटेर यहाँ फ्रोजन गरेर राखेको थिएँ क्या।
के अरे सोप?
सौँफ सुप साग हौ,
खै
बाहिर राख्यो भने बिग्रिहाल्छ नि त, अनि त्यही भएर काटेर उयो फ्रोजन गरेर राखेको थिएँ क्या।
मिठो हुन्छ।
विदेशमा त्यही त फ्रेस खानु पाइँदैन क्या,
नेपालमा हेर फ्रेस खानु पाइन्छ, कस्तो दामी।
यहाँ चाहिँ यस्तै छ, के गर्नु।
कहिलेको लिएर फ्रिजरमा राख्यो, आइस बनाएर डल्लो बनाएर त्यहाँबाट खायो।
यस्तो खानुपर्छ है, विदेशमा फ्रेस खान पाइँदैन। फ्रेस ल्यायो, खाएको खायो, नखाएको अब बिग्रिहाल्छ, अनि यसरी राखौँ। यसरी राख्यो भने चाहिँ फ्रेसै खानु पाइयो, हरियो खानु पाइयो। कस्तो मिठो स्मेल आइरहेको।